दर्शकबिन, केही दिन अगाडि मात्र हामीले एउटा खोलामा सिमेसाग रोपेको दृश्यहरू कैद गरेका थियौँ र आज फेरि तपाईँहरूमाझ एउटा सिमेसाग खेतीको फेरि अर्को भिडियो लिएर आइपुगेको छौँ। र यो साग तपाईँहरूलाई थाहा नै छ, यो चाहिँ मासुहरूसँग मिल्ने सबैभन्दा मिठो साग रहेको छ। कसैले खोले साग, कसैले सिमी साग, कसैले सिमेसाग, कसैले पानी साग, जे पनि भन्नुहुन्छ, जे जे भन्नुहुन्छ सबै नाम स्वीकार्य छ। र हामीलाई पहिला थाहा थिएन, हामीले सोधेका थियौँ तपाईँहरूको ठाउँमा के नाम भन्छ भनेर, र हामीलाई कमेन्टमा धेरैजनाले भन्नुभएको थियो यो चाहिँ खोले साग पनि हो र सिमे साग पनि भन्छ, सिमसारमा फल्ने भएको कारणले भन्दै हुनुहुन्थ्यो। र त्यसैले आज पुनः एकपटक सागको भिडियो लिएर आइपुगेका छौँ। र यो जुन यो खेती गरिरहनु भएको छ, यो चाहिँ मात्र 20 वर्षीय एक भाइ हुनुहुन्छ। उहाँले चाहिँ महिनामा 5 देखि 6 लाख कमाउनुहुन्छ यो साग बेचेर। यो साग बेचेरै 5 देखि 6 लाख कमाउने भाइसँग हामी भेट्न आइपुगेका छौँ। यो उदाहरणीय काम तपाईँहरूमाझ राख्न गइरहेका छौँ। तपाईँहरू पनि उहाँबाट केही सिक्नुहोस्, केही गर्नुहोस् र उहाँबाट केही प्रेरणा लिन सक्नुहुन्छ भन्ने उद्देश्यका साथ यो भिडियो निर्माण गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन पर्यो भने यो भिडियोलाई सेयर पनि गरिदिनु होला।
नमस्ते भाइ, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम प्रशान्त शेर्मा। अनि हजुर, लिम्बू, शेर्मा लिम्बू।
लिम्बू हो? प्रशान्त शेर्मा लिम्बू।
हजुर,
ए, तपाईँहरूको घर चाहिँ कता?
पाँचथर, यता पाँचथर माङ्जाबुङ।
माङजामु।
हजुर,
कतिमा पढ्दै हुनुहुन्छ?
म 12 सकेर अहिले बसिरहेको छु।
12 सकेर बसिराख्नु भएको छ है।
हजुर, क्लियर गरेर।
आज तपाईँले यो सिमेसाग खेती गर्नुभएको छ होइन?
हजुर हजुर।
यो सिमेसाग खेती गर्नुभएको चाहिँ कति वर्ष भयो?
सिमेसाग खेती भन्दा नि अगाडिको नि खेती त निकै अगाडि नै गरेको कि, 3-4 वर्ष भयो।
3-4 वर्ष भयो।
अनि त्यतिखेर चाहिँ ठुलो मम्मीहरूले गर्नुहुन्थ्यो। अनि यो साल चाहिँ अब यत्तिकै अब घरमा के बसिराख्नु भनेर
थाल्नुभएको छ।
हजुर थाल्नु।
यो सिमेसाग जुन अब यति धेरै देखिरहेछ होइन, लगभग यो कति जति रोप्नु भएको छ?
हजुर, यो झन्डै झन्डै 1 बिघा जस्तै।
1 बिघा जति छ है।
हजुर हजुर।
भनेपछि कुन महिनामा चाहिँ रोप्नुहुन्छ नि यसको बिरुवा चाहिँ?
यो जाडो महिना पुस त्यस्तै त्यस्तै लागेपछि रोप्ने। अनि हजुर, दसैँ तिहार सकिएपछि।
दसैँ तिहार सिद्धेपछि रोप्नुहुन्छ, त्यस पछाडि सुरुवात गर्नुहुन्छ।
हजुर,
बिउ चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
बिउ किनेर ल्याउनुपर्छ। अब यता यो अहिले यो चाहिँ यो साल चाहिँ यता पथरीबाट त्यहाँनिरबाट बिउ किनेर ल्याएर रोपेको।
त्यहाँदेखि चाहिँ सुरु जस वर्ष नै बिउ किन्नुपर्छ होइन? बाढी आएपछि चाहिँ बगिहाल्छ।
वर्षै बिउ किन्नुपर्छ, बगेर लान्छ।
ए, यो खेती गर्ने सिजनमा चाहिँ मतलब यो सागलाई चाहिँ कस्तो खालको मलहरू दिनुपर्छ नि यिनीहरूलाई चाहिँ?
मल अब यस्तो मल दिन त पर्दैन, तर मलै हाल्ने नै हो भने चाहिँ अब गोबरको मल, जेको मल हाल्दा नि हुन्छ, सुँगुरको मल हाल्दा नि हुन्छ।
जे हाल्दा पनि भयो है, तर पानीले त बगाइहाल्छ होला नि त नि यो त।
हजुर, पानीले होइन त्यति स्पिडमा पनि पानी उयो गर्नु हुँदैन, ठिक्क लिमिटमा एउटै लाइनमा बगाउनुपर्छ।
ए ए
तर पानी चाहिँ जे होस् बगिराख्नु पर्यो।
ए, यो सिमेसाग खेती गर्दै गर्दाखेरि यसको बजार व्यवस्थापन गर्न के कस्तो छ? कतिको मार्केटमा चाहिँ बिक्री हुनु सजिलो छ यसको?
यो हुन्छ दिनमा 100, 100, 120 मुठा त्यस्तै जान्छ।
त्यस्तो जान्छ है, दिनमा त्यति बिक्री हुन्छ।
हजुर हुन्छ।
कस्तो हुन्छ, व्यापारीहरू यहीँ आउने गर्छन् कि तपाईँहरूले आफै सब्जी मन्डीमा लानुहुन्छ?
यहीँ व्यापारीहरू यहीँ पनि आउँछन्, अनि हामीले उता पुर्याइदिने नि गरेका छौँ।
गर्नुहुन्छ।
हजुर
ए, जस्तै यो सिमेसाग चाहिँ अब जस्तै यति बेला लामो छ नि, अब यिनीहरू काट्ने बेला भइसकेको कि के छ यसको यता?
हजुर हजुर। यो काट्ने बेला भइसकेको हो यिनीहरू।
ए, यो यता यताको चाहिँ निकालिसकेको होइन?
यता चाहिँ अलिक गहिरो भएर यता चाहिँ अहिले छोडिदिएको, अब यति नै।
ए, यसरी अनि जति पनि यता यता अनि पल्लोपट्टिबाट सबै देखिरहेको छ होइन, तिनीहरू सबै।
हजुर हजुर
एउटा नितान्त यो एउटा यो बगर छ यतापट्टि होइन, पानी पनि बगिरहेछ, यो खोला छ होइन, खोलाको बगरमै मात्रै हुने यो साग हो यो चाहिँ।
हजुर हजुर हजुर। यो खोलाकै उयसमा मात्रै हुने, किनकि यो सागलाई पानी चाहिन्छ नि त धेरै मात्रामा, अनि सङ्लो पानी पनि चाहिन्छ।
आहा आहा आहा।
अनि अब यस जमेको पानीमा हुँदैन यो, त्यही भएर खोलामा मात्रै।
त्यसो भनेपछि यसलाई चाहिँ पानी बगिराख्ने र धेरै जस्तो यसलाई चाहिँ माटोभन्दा पनि ढुङ्गा र बालुवा चाहिने जस्तो रहेछ होइन।
हजुर।
यसले रोप्दा चाहिँ कसरी रोप्नुपर्छ?
रोप्दा अब त्यो के धान रोप्छ नि, त्यसरी नै हो।
रोपे जस्तै।
मतलब अब यसमा ढुङ्गै ढुङ्गा हुन्छ, बालुवै बालुवा हुन्छ, कसो ढुङ्गाले यसो थिच्दै थिच्दै जानु,
त्यसो गर्दा नि हुन्छ, नभए बलुवामा गाडिदिने।
गाडिदिने, पानी एकदम कम्ती गरेर।
पानी अलिक कम्ती गरेर मिलाएर लेभल।
यो रोप्दाखेरि चाहिँ नि रोपेको कति महिनाबाट चाहिँ फेरि ठ्याक्कै सब्जी तयार हुन्छ यसको चाहिँ?
हजुर हजुर। अब हामीले काट्नु रोप्दाखेरि ठ्याक्क 1 महिना लाग्छ। अनि त्यसपछि यो भइसकेको काटेर उयो गर्दाखेरि चाहिँ त्यस्तै 25 दिन जस्तो लाग्छ, 20-25 दिन।
ए रोपेको एक महिनामा रेडी हुन्छ, त्यसको फेरि माथिबाट काटिदियो, काटेपछि फेरि 28-29 दिनमा अर्को तयारी हुन्छ।
अनि हुन्छ त्यसो।
भनेपछि त यो त मरक्कै आम्दानी हुने रहेछ नि त।
यो त हुन्छ, अलिक कम कम मात्रै उयो गर्छ, तर हुन चाहिँ हुन्छ।
ए आज कतिको खुसी हुनुहुन्छ यो सिमे साग रोपेर?
खुसी नै छु।
खुसी हुनुहुन्छ?
हजुर
पैसा बिहान बेलुकै आइरहेछ होइन?
हजुर हजुर
मोटामोटी यो यति रोप्दै गर्दाखेरि होइन, तपाईँ योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
हजुर।
पढाइ मात्रै गर्नुहुन्थ्यो?
योभन्दा अगाडि काठमाडौँमा थिएँ, अनि त्यही पढाइ गर्ने, अनि जब साइड जब त्यहीबाट अब
ए अरू जब पनि गर्नुहुन्थ्यो?
हजुर हजुर।
अरू जब भन्दाखेरि के जब गर्नुहुन्थ्यो?
यो बिस्कुट फ्याक्ट्रीतिर बिस्कुटहरू बनाउने, अब कलेजबाट 12 बजी आउने, अनि त्यहाँदेखि जाने उता काम गर्न, अनि बेलुकाको 8 बजीसम्म।
ए कलेज सकेपछि बिहानको कलेज थियो, दिउँसो अनि बिस्कुट फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो।
हजुर हजुर
आज त्यो काम गर्दा गर्दै बिस्कुट फ्याक्ट्रीलाई छोडेर आज यो साग रोप्नु भएको छ होइन?
हजुर हजुर
एकदम यो खोला आकाशमुनि नितान्त बगिरहेको खोलाको किनारमा तपाईँले आज यो सब्जी खेती रोप्नुभएको छ। यताबाट नदी बगिरहेछ होइन, पानी बगिरहेछ, पानीको बाफ छ।
हजुर हजुर हजुर
अब त्यसको ठ्याक्कै यतापट्टि जुन बर्खमा बाढी आएर बगेर रोएको यो चौर भनौँ न होइन, यो चौर बालुवा बगरघारीमा चाहिँ यसरी हरियै बनाउनु भएको छ है।
हजुर हजुर।
यसमा तपाईँहरूले यो हरियै गराउँदै गर्दाखेरि यो के भन्छ, यो सब्जी खेती गर्दा कुनै ट्याक्सहरू तिर्नुपर्छ पर्दैन?
ट्याक्सहरू त अहिलेसम्म त दिएको छैन। अब
आगामी दिनमा आइपऱ्यो भने त्यो छँदैछ होइन, योभन्दा अगाडि चाहिँ दिनुभएको छैन।
त्यो छँदैछ। हजुर, छैन छैन।
ए कति वर्ष पुग्नु पनि?
म 60 सालको 20 त्यस्तो।
60 सालको।
हजुर हजुर।
ए भनेपछि लगभग 21-22 वर्षको हाराहारीमा हुनुहुन्छ, सानो उमेरमा हुनुहुन्छ होइन?
20। हजुर हजुर।
यस्तो सानो उमेरमा यस्तो काम गरिराख्नुहुन्छ, यो त उदाहरणीय होइन?
हजुर हजुर।
तपाईँको साथीहरू पक्कै छन् होला, साथीहरूले यताउता फोन गरेर ल फल्ना साथी के गर्दै हो यता हो भन्दाखेरि सिधै भन्नुहुन्छ म यो गर्दैछु भनेर।
छन्। हजुर, म भन्छु।
साथीहरूले के भन्नुहुन्छ नि,
अब साथीहरूलाई पनि अब यसो उयो मिल्छ भने अब यसो नै गर्नु
सल्लाह दिनुहुन्छ?
सल्लाहहरू।
उहाँहरूले चाहिँ के सल्लाह दिनुहुन्छ?
यता साथीहरूले अब यता।
हजुर, साथीहरूले गर्दै जाउँ, हेरौँ, राम्रो गरौँ भन्नुहुन्छ।
हजुर
भाइ अब यो यहाँ देखेको छ नि, यो त एकदम लामो पनि देखेको छ।
हजुर हजुर।
यो चाहिँ कस्तो अब बिक्री हुनलाई तयारी हो यो नारो चाहिँ?
अब यो चाहिँ तयारी भइसकेको, अब काट्ने, पखाल्ने, अनि उता अर्डर आउँछ अनि दिने।
अर्डर आएपछि दिइहाल्ने।
हजुर हजुर
ए अब यो साग चाहिँ अब दिने बेला भइसक्यो, यो साग चाहिँ यतिखेर मार्केटमा गइसक्यो, यो पैसा कमाइसक्यो यसले।
हजुर, त्यो भइसकेको। हजुर हजुर हजुर, कमाइसक्यो।
सक्दाखेरि खोलाको बगरमा पनि पैसै छापिँदो रहेछ नि त हो।
हजुर हजुर, छापिन्छ।
आज यो खोलाको बगरमा तपाईँ पैसा छाप्दै हुनुहुन्छ है, यो पैसा छाप्दै गर्दाखेरि कति कति खुसी हुनुहुन्छ नि?
हजुर, म खुसी खुसी नै छु, धेरै खुसी।
धेरै खुसी हुनुहुन्छ होइन?
हजुर
ठिक छ, आज हामीले यो तपाईँसँग यो कुराकानी गरिरहेको छौँ साग खेतीको बारेमा होइन?
हजुर हजुर।
यो साग खेती चाहिँ लगभग रोपेको कति महिना जति चाहिँ आम्दानी दिन्छ?
यो बाढी नआइन्जेलसम्म भनौँ न, अब यहाँ नबगाइन्जेलसम्म त्यस्तै 3 महिना, 3 3.5 महिना त्यस्तै।
ए जेठ वैशाख हाराहारीसम्म होइन?
हजुर हजुर
ए वैशाख हाराहारीसम्ममा चाहिँ यसले चाहिँ पैसा मलक्कै आम्दानी दिन्छ।
हजुर हजुर।
बिरुवा लाउँदाखेरि चाहिँ कति जतिको बिरुवा लाउनुपर्छ सुरुमा?
बिरुवा लाउँदाखेरि हामीले लाउँदाखेरि चाहिँ त्यस्तै 6-7 हजार, 6-7 हजारको बिरुवा गयो। अनि त्यसपछि यो यस्तो भएपछि अब यहीँबाट काट्ने, अनि अर्को ठाउँमा रोप्ने काटेर त्यसरी।
ए भनेपछि यता पैसा पनि आयो, बिरुवा पनि भयो, ढिलो हुन्न त्यसो गर्दा?
हजुर,
सुरुमै अलिकति धेरै लाउँदाखेरि कस्तो होला?
सुरुमा अलिकति धेर लाउँदा हुन त त्यसरी नै हुन्छ, तर अब अलिक कम मात्रामा खर्च गर्ने हो भने चाहिँ, अलिक कममा उयो गर्ने हो भने चाहिँ अब काट्दै अर्को ठाउँमा रोप्दै गर्ने हो।
ए भनेपछि यहाँ पैसै पैसा छापेको छ यो खोलाको बगरमा, ढुङ्गा बगरमाथि होइन?
हजुर हजुर हजुर
बाबा, अब तपाईँहरूले यो खेती गर्दाखेरि होइन सुरुमा चाहिँ कति जति जनशक्ति चाहिन्छ?
हजुर। सुरुमा अब चाहिन्छ, अब आफूले नै गर्नु खोज्यो भने, आफूले नै उयो गर्यो भने चाहिँ अब त्यो दुई तिनजनाले नै हुन्छ,
आफ्नोमा जनशक्ति छ भने एक दुईजना पनि भइहाल्यो,
एक दुईजनाले नै हुन्छ अब।
जनशक्ति छैन भने चाहिँ मान्छे ल्याउनु पर्ने भयो होइन?
हजुर हजुर।
ए, आज यति धेरै खेती गरिराख्नु भएको छ नि त होइन, आँखाले नभ्याइ नभई होइन, पैसा पनि त झोलाइभरि है थापी नसक्ने गरी आइरहेको छ। के छ भविष्यमा यो कृषिलाई होइन, यो अब यो साग खेतीलाई भविष्यमा अगाडि लाने प्लानमा हुनुहुन्छ कि बाहिर देश जाने प्लानमा हुनुहुन्छ नि? एउटा युवा हुनुहुन्छ
अगाडि लाने प्लानमा त जाने हो, तर अब एकचोटि चाहिँ बाहिर गएर पैसा जमाउँ भन्ने।
नै सोच छ म त।
हजुर, जमाएर आएर अनि फेरि कृषितिरै लाग्ने।
अनि फेरि यो कृषि अझै मजबुत लगानी गरेर चाहिँ मजबुत गर्ने तरिकाले एकचोटि चाहिँ बाहिर देश जाने कि भन्ने एउटा इच्छा चाहना छ।
हजुर हजुर
तर आज यसरी लगभग 3-4 महिनाको अन्तरालमा 6-7 लाख भित्राइँदै हुनुहुन्छ होइन, यहाँनिर त्यस्तो राम्रो कमाइ भइरहेछ।
हजुर
यो सागहरू चाहिँ कुहिने होइन, पिल्सिने गर्छ गर्दैन नि?
हजुर। यो त्यस्तो भन्दा पनि पानी पुगेन भने चाहिँ अब अलिक मजाले नआउने अनि यो लाईहरू लाग्ने हुन्छ। तर पानी मजाले पुग्यो भने, मजाले कुद्यो भने चाहिँ त्यस्तो केही असर पार्दैन।
ए, पानी चाहिँ पुऱ्याउनु पर्यो यसलाई है।
पानी चाहिँ कुदिराख्नु पर्यो।
योले हुस्सुको दबाईहरू हान्नुपर्छ पर्दैन नि?
हुस्सेको पर्दैन हौ यो हुस्सेको दबाई हान्न।
पर्दैन है।
हजुर।
यो युरियाहरू हान्नुपर्छ पर्दैन?
युरिया अब हाल्नेले हाल्छ, अब हामीले चाहिँ अहिलेसम्म चाहिँ हालेको छैन। अब हाल्दा हाल्नेले चाहिँ हाल्छ।
ए, हाल्नेले हाल्छ होइन, तर यो युरिया हाल्यो भने त पिल्सिन्छ होला नि त फेरि।
हजुर। युरिया हाल्यो भने।
ए, अलिक पतिर जाउँ न हामी। यो चाहिँ काटिसकेको है, यो
हजुर हजुर, यो काटिसकेको।
चाहिँ अब काटिसकेको बिरुवा भयो।
हजुर।
यो कति दिन भयो काटेको? यो चाहिँ
यो काटेको 2-3 दिन मात्रै हुँदैछ।
2-3 दिन हुँदैछ। अब यो लगभग 25-26 दिनमा साग तयार हुन्छ।
यो तयार हुन्छ अब 25-26 दिनमा यत्रै हुन्छन्।
ए, अब यो 25-26 दिनमा अब यसरी काटेको छ, अब यो काटेको छ, अब यस काटिसकेको 25-26 दिनमा यस्तै हुन्छ ठ्याक्कै।
हजुर हजुर हजुर, यस्तै हुन्छ।
यति मजाले आउने रहेछ। पैसै पैसा जाने खोलाको बगानमा पैसा हो।
हजुर हजुर हजुर।
ए, सुरुमा यो यसरी यो कोठा कोठा निकाल्न त गाह्रो हुन्छ होला होइन, यो पानीको लागि निकाल्नु पर्दा।
यो गाह्रो हुन्छ नि अब यहाँनिर यो बलुवा मात्रै हुँदैन, अब खन्दै जाँदाखेरि ढुङ्गाहरू निस्किन्छ, गिटीहरू निस्किन्छ, अनि गाह्रो हुन्छ खन्न बनाउन।
यताको चाहिँ अब यो एकलोट यताको बिक्री भइसक्यो होइन।
यताको यो बिक्री भयो।
अब यो बिक्री भइसकेपछि बिक्री हुँदै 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 अब यहाँ तल पुग्यो यो लाइन होइन, यताको यहाँ काटेर यहाँसम्म पुऱ्याएको छ, यी यताको यता यता यो यसरी।
हजुर हजुर, यता। हजुर हजुर हजुर।
अब यो चाहिँ अब कस्तो, यो चाहिँ चारो के हो नि कि यो के हो? यो चाहिँ
यो चाहिँ अब जरा, बिउ पनि हुन्छ, अनि यो जराहरू यिनीहरू चाहिँ।
बिउ हुन्छ। ए जरा, यो चाहिँ राम्रो चिज निकालेर ऊ भइसकेको।
हजुर हजुर
अब हामी यता आयौँ। यो सिमे साग रोप्दा, यो खेती गर्दा होइन,
हजुर हजुर।
यसमा के केसँग चाहिँ खानालाई एकदम उत्तम राम्रो हुन्छ नि?
यो मलाई चाहिँ कुखुराको मासुसँग चाहिँ हजुर एकदम।
एकदम मनपर्छ यो। कुखुराको मासु एकदम राम्रो लाग्छ है।
हजुर हजुर।
यो सुँगुरको मासुसँग नि,
सुँगुरको मासुसँग नि मिठै हुन्छ।
यो आलुसँग
हजुर। आलुसँग नि मिल्छ हौ, यो सबैसँग मिल्छ यो।
जेसँग नि मिल्छ है, खानालाई एकदम लायक छ यो।
हजुर।
तर तपाईँलाई चाहिँ कुखुराको मासुसँग एकदम बेस्ट लाग्छ है, खानुहुन्छ होइन?
एकदम। हजुर हजुर
सम्झिँदै मुख मिठाउँदै होइन। आफूले आफूले यो सानो 21 वर्षको उमेरमा यस्तो काम गर्दाखेरि होइन,
हजुर
पक्कै पनि गर्व फिल नै हुन्छ होइन। तर यसको अब व्यापारीकरण, व्यापारको लागि तपाईँले चाहिँ अब मन्डीसम्म पुऱ्याउँदाखेरि चाहिँ आफूले बोकेर लानु पऱ्यो। उनीहरू जुन व्यापार व्यवसाय गर्ने व्यक्तिहरू यहाँ आउनु जुन सजिलो भयो होइन।
हजुर हजुर
त्यसरी गर्दै गर्दाखेरि अब यो पानीमा यसरी पानी आइरहेको हुन्छ, यो सिँचाइको लागि चाहिँ दिनै पानी दिनुपर्छ कि कस्तो हुन्छ?
हजुर।
जस्तै यो काट्ने बेलामा पानी घटाउने, ठ्याक्कै अब काटिसकेपछि पानी बढाउने, के हुन्छ यसको चाहिँ?
होइन, दिनै पानी चाहिन्छ यिनीहरूलाई त, त्यसो उयो गर्दा दिनै बगाउनुपर्छ।
ए यो चाहिँ दिनै बगाउनुपर्छ होइन?
हजुर।
दिनै बगाएर चाहिँ गर्नु पर्यो। अब यो भोलि भोलि तल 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 आँखाले नभएसम्म लगभग 1 बिघाको हाराहारीमा छ होइन?
हजुर।
आज यो सिमेसाग खेती गरेर आज यो काम गर्दै गर्दाखेरि बुबा आमा पनि हुनुहुन्छ होइन? बुबा आमाको साथ मारेर एउटा आफूले एउटा सिङ्गो म खम्बा हो भनेर निस्किनु भएको छ, युवा जोसमा हुनुहुन्छ।
हजुर हजुर।
पढाइको टाइममा के गर्नुहुन्थ्यो? पढाइको टाइममा चाहिँ सानो बिस्कुट फ्याक्ट्री गर्नुहुन्थ्यो होइन?
हजुर हजुर, साइड जब।
बिस्कुट फ्याक्ट्री साइड सब जब गर्नुहुन्थ्यो।
हजुर।
त्यसमा चाहिँ कस्तो चित्त नबुझेर तपाईँले यहाँ आउनुभएको कि?
चित्त नबुझेर भन्दा नि अब उता अब पढाइ सक्यो, अनि सकेपछि अब आफ्नै गाउँतिर फर्क्यौँ भन्ने कुरो भएर।
त्यो हिसाबले।
हजुर, त्यस्तो चाहिँ हो।
ए यो ठिक छ। अब यहाँबाट सागको मुठा पनि अब जम्मा पार्दै हुनुहुन्छ होइन? अब त्यो चाहिँ अब बजार जानु आँटेको।
हजुर हजुर। हजुर, त्यो बजार जान
ए ए ए ए ए यिनीहरू चाहिँ अब काटिसकेर कति दिन भएको यिनीहरू चाहिँ?
यो काटेको त्यस्तै हप्ता दिन।
यो हप्ता दिन भयो।
हजुर हजुर।
अब भनेको अब यिनीहरू पनि मनक्कै आइहाल्छ यो होइन?
हजुर हजुर।
पैसा आउँदैछ, यो पैसा फल्दैछ, डलरै डलर
आउँदैछ अब 20-25 दिनमा अब।
तयार हुन्छ यहाँनिर।
हजुर, तयार हुन्छ।
यसलाई यो सागलाई चाहिँ भाइ गोड्नुपर्छ पर्दैन?
पर्दैन, यो गोड्नु पर्दैन होइन, पानी मात्रै हो, गोड्नु सोड्नु पर्दैन।
यसलाई गोड्नै पर्दैन, त्यस्तो झारहरू आउने पनि गर्दैन।
पर्दैन, तर लेउ लाग्ने चाहिँ धेरै मात्रामा।
ए ल्यो चाहिँ कस्तो यो पानी पर्दाखेरि कि कस्तो?
लेउ अब सुरु सुरुमा यस्तो यस्तो खालको लेउ यहाँ हेर्नु त, यता देखाउनु।
ए यो ए यो खालको आउँछ है।
हजुर हजुर।
यसले निर्मूल पार्नको लागि चाहिँ दबाई पाउँछ पाउँदैन?
हजुर, यो खालको धेरै आउँछ। यो त दबाई त अब कस्तो भन्नु, अब दबाई त पाउँदैन, तर यस्तो हो अब सानो सानोमा चाहिँ यसले असर गर्छ, सानो सानोमा, अनि ठुलो भइसकेपछि चाहिँ आफै सागले पेल्छ।
पेल्छ, आफै हट्छ, ऊ भाग्छ।
अनि
ए ए ए ए जस्तै अब कता देखाउँ, यही भनौँ न होइन, यो काटेको 7 दिनमा यसरी ल्याउ लाग्छ, तर यसलाई पेलिसकेपछि पछाडि चाहिँ यसरी झ्याप्पै आउँछ।
हजुर हजुर हजुर। यस्तो यसरी आउँछ, आफै साइड लगाउँछ सागले।
ए ए ए आज भाइसँग यसरी कुरा गरिरहेको छु। तपाईँको साथीहरूले पक्कै पनि यो भिडियो हेर्नुहुन्छ होला होइन, सामाजिक सञ्जालमा लगाइसकेपछि यदि तपाईँहरूको साथीहरूले पनि हेर्दै हुनुहुन्छ र हेर्नुभयो, उहाँ साथीहरूलाई तपाईँको केही सन्देश छ?
हजुर। अब आऊ साथीहरू सँगै गर्नुपर्छ, अब अगाडि बढ्नुपर्छ।
त्यही भन्नुहुन्छ।
हजुर, म त्यही भन्छु।
यो खोलाको बगरमा यति धेरै पैसा छ, जान्ने हो भने त्यो पैसा यति धेरै पैसा छ होइन, जानेन भने पैसा छैन।
हजुर हजुर।
तर यो स्याहार सुसार गर्नको लागि चाहिँ कतिको साह्रो पर्छ यसलाई?
स्याहार सुसार अब कहिलेकाहीँ पानी सुकिदिन्छ माथिबाट, अनि कुलो बनायो, पानी ल्यायो, त्यही।
मतलब यसलाई त्यति धेरै गाह्रो चाहिँ नपर्दो रहेछ नि त होइन।
स्याहार सुसार त्यस्तो साह्रो पर्दैन, पानी चाहिँ चाहिन्छ फेरि, पानी भएन भने हुँदै हुँदैन।
पानी चाहिँ अनिवार्य चाहियो यसलाई।
हजुर, अनिवार्य चाहिन्छ।
यसले कस्तो माटोको भागमा धेरै फल्ने हुन्छ कि बालुवा र ढुङ्गा भएकोमा धेरै फल्ने गर्छ?
यो उस्तै हो, सबै उस्तै हो। यो बलुवामा नि फल्छ, माटोको भागमा नि फल्छ, तर पानी चाहिँ धेरै बोक्नु पर्यो।
माटोभन्दा पनि अलिकति मसिनो बालुवा स्टाइलको होइन, प्योर माटोमा चाहिँ हुँदैन होला सायद।
हजुर हजुर। हजुर, प्योर माटोमा
यो माटोमै हुने भए त घरेसी बगानतिरको खेतमा रोपिहाल्थ्यो होला होइन, यो बगरमै हुने चिज हो नि यो त है।
हजुर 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 हजुर।
यो यतिखेर भनेको चैत लाग्यो होइन, हाम्रो लगभग चैत लाग्नु लाग्यो।
हजुर, लाग्नु लाग्यो।
अब एक महिना चाहिँ मजाले फल्छ। जस अब यो जति पनि देख्यो एक लोट काटेर त्यसको आउनेसम्म चाहिँ हुन्छ, जबसम्म बाढीले बगाउँदैन तबसम्म हुन्छ होइन।
एक महिना हुन्छ हुन्छ। हजुर हजुर।
यसले चाहिँ पानी चाहिँ धेरै मात्रामा चिसो चाहिने रहेछ होइन, मतलब खोलाकै पानी रुचाइरहेछ नि त है।
हजुर हजुर।
ठिक छ भाइ, तपाईँले मलाई टाइम दिनुभयो, तपाईँको कुरा मैले तपाईँसँग भोलाकुसारी गरेँ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर
अनि साथै तपाईँसँग कुरा गरेको भिडियो मैले सामाजिक सञ्जालमा लाउने अनुमति पनि मागेँ, तपाईँ के भन्नुहुन्छ?
हजुर। हुन्छ, हाल्दा हुन्छ।
आज हामी भाइसँग यो जुन सिमेसाग खेतीमा कुराकानी गऱ्यौँ, लगभग हामी समयको अन्त्यतिर आइसकेको छौँ।
हजुर।
भाइले केही भन्नु मन लागेको कुराहरू केही छ भने प्लिज।
अब के पो भन्नुभयो मैले?
ल
हामी युवाहरूले चाहिँ यो गेम खेलेर, पब्जी गेम खेलेर कोठामा बस्नुभन्दा पनि आउनुहोस्, यो हामी खेती गरेर युरोपको हजुर डलर काट्नु भयो।
डलर ल भन्नु न।
आउनुहोस्, अब हामी युवाहरू यो पब्जी गेमहरू, फ्री फायरहरू यताउति खेल्नुभन्दा आउनुहोस्, हामीहरू यो आफ्नै आफ्नै देशमा यसरी खेती गरेर पैसा पनि कमाउन सकिन्छ।
खोलाको बगरमा पैसै पैसा छापेको छ होइन?
हजुर हजुर
आज तपाईँले खोलाको बगरमा यसरी पैसै पैसा छाप्नु भएको छ होइन?
हजुर।